नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आएका छौँ। कार्यक्रम साझा नेपाल देशभरिका विभिन्न सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा आज हामी गुणस्तरीय शिक्षाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ रातो बङ्गला फाउन्डेसनका अध्यक्ष एवं शिक्षाविद शान्ता दीक्षित। स्वागत छ यहाँलाई।
नमस्ते दीपकजी, धन्यवाद।
हजुर, सबैभन्दा पहिले हामी रातो बङ्गला फाउन्डेसनले शिक्षाको गुणस्तरका लागि लामो समयदेखि काम गर्दै आएको छ। त्यसमध्ये विशेष काम भनेको रातो बङ्गला फाउन्डेसनले गुणस्तरीय शिक्षाका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्दै आएको थियो र अब प्रादेशिक सम्मेलनमा गएको छ। सन् 2003मा राष्ट्रिय सम्मेलन गरेको थियो र त्यसपछि सन् 2013, 19 र 24मा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो र अब नेपालमा प्रादेशिक सम्मेलन गरिसकेपछि फेरि अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ र त्यसैको सन्दर्भमा र गुणस्तरीय शिक्षामा भएका प्रगतिहरू, यसबाट पारेका प्रभाव र आगामी दिनमा गर्नुपर्ने कार्यको बारेमा हामी कुराकानी गर्छौँ। सुरुमा चाहिँ यो गुणस्तरीय बाल शिक्षा किन आवश्यक छ हैन, त्यसको लागि तपाईँहरूले कस्तो प्रयत्न गरिरहनु भएको छ?
हस्, हामी त अब धेरै वर्ष भइसक्यो, लगभग 10 वर्ष नै। पहिला चाहिँ हामी प्राथमिक बाल शिक्षा एकदमै इम्पोर्टेन्ट छ भनेर हामीले प्राइमेरी लेभलको काम गर्थ्यौँ, किनभने माथिको सट्टा तल नै काम गर्नुपर्छ भन्ने हाम्रो दृढ विश्वास थियो। तर काम गर्दै आउँदाखेरि के देखियो भने र रिसर्चले पनि के देखायो भने बच्चाहरूको मस्तिष्क त सानै उमेरमा एकदम चलायमान हुँदो रहेछ। उनीहरूलाई सानैमा राम्रोसँग सिकाउन सक्यो, उनीहरूलाई राम्रो वातावरण दियो भने त यिनीहरूको जीवनभरको लागि उनीहरूको लागि यो खुराक बन्ने छ र उनीहरू साथी बनाउन सक्ने, मिलेर काम गर्ने, सबै कुरामा क्युरियस हुने, सबै सिपहरू विकास हुने, हुँदा हुँदा स्वास्थ्य पनि राम्रो हुने रहेछ बाल्यकाल राम्रो भयो भने, होइन? त्यो देखिसकेपछि र धेरै धेरै रिसर्चले त्यो पुष्टि गरिसकेपछि हामीले अब त भएन, हामी त बाल्यकालमै जानु पर्यो भनेर हामीले इसिडी मा काम गर्न थाल्यौँ।
हजुर।
तर साँच्चीकै त अहिले त प्रेग्नेन्सीदेखि नै काम गर्नुपर्छ, होइन? तर एटलिस्ट अब इसिडी, अनि इसिडीको लागि हामीले धेरै धेरै काम गरेपछि एउटा गजबको प्रोग्राम बनाएको छौँ, जसलाई चाहिँ नि 11 अति आवश्यक बालकेन्द्रित शिक्षाको विधिहरू भनेर एउटा शिक्षकले कक्षामा गएपछि यो सबै 11वटा कुरा गर्नुपर्छ भन्ने कुरा हामीले प्रतिपादित नै गरेको भन्नु पर्यो, सबै इन्फर्मेसनहरू लिएर। र त्यो कुरा कसरी हुन्छ भन्ने पनि यो सम्मेलनमा बुझाइन्छ। के छ भने सबैले भन्छन् गुणस्तरीय बाल शिक्षा चाहिन्छ, गुणस्तरीय बाल शिक्षा चाहिन्छ, तर यो कसरी गर्ने भन्ने चाहिँ त्यति कुराहरू मिलिसकेका छैन, होइन? जतातिरबाट हेर्दाखेरि पनि यो चाहिँ मस्तिष्ककै खेल हो। बच्चा एकदम रिल्याक्स्ड हुनुपर्छ, ऊ एकदम उसलाई अप्ठ्यारो छ, उसलाई सङ्कोचित मानेको छ, ऊ डराएको छ, ऊ त्रासमा छ भने उसले कहिले पनि सिक्न सक्दैन। यो कुरा नै हामीले बुझेको हुँदैनौँ। ए त्यसलाई हप्काइदिउँ न, हप्काएपछि त त्यो भइहाल्छ नि भन्ने, होइन? तर त्यो बच्चा रोइरहेको छ कि रिसाइरहेको छ कि के भइरहेको छ, उसले चित्त बुझेको छैन भनेर ऊ बदमास हुनलाई त्यो गरेको होइन कि उसलाई केही भएर त्यो गरिरहेछ। सो त्यो कुरा हामीले बुझ्न सक्यौँ र उसलाई त्यही अनुसार अगाडि लग्न सक्यौँ भने त्यो राम्रो हुन्छ। र यो चाहिँ नि अब हुन त यत्रो शताब्दीदेखि नै जीवन होइन चलिरहेको छ र मान्छेहरूले बाउआमा भएका छन् र चलाइरहेका छन्, तर अभिभावकत्वको लागि त ट्रेनिङ त छैन नि, होइन?
छैन छैन। हजुर।
र सानसाना बालबालिकाको लागि शिक्षकको पनि त्यति राम्रो ट्रेनिङ छैन। र यो सबभन्दा एकदम इम्पोर्टेन्ट उमेरको बच्चाहरूलाई नै हामीले जानेको छौँ भन्ठानेर काम गर्दाखेरि बिग्रियो भने यसको क्षति चाहिँ एकदम ठुलो हुन्छ भनेर हामीले यो अघि तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय सम्मेलन 12मा, 19मा, 24मा हामीले गऱ्यौँ र त्योभन्दा पहिला 2003मा पनि हामीले सम्मेलन गरिसकेको छ। यो सबै यो हाम्रो काठमाडौँ र हाम्रो यो सेन्टरको केन्द्रित भयो, होइन?
यहाँ मात्रै सम्मेलन गरेर हामीले सबै देशभरि नै यो कुरा कसरी फैलाउने जस्तो लाग्यो हामीलाई, होइन? यहाँ मात्रै गरेर त पुगेन, यहाँ आउने मान्छेहरू खुसी हुन्छन्, एकदम राम्रो कन्फरेन्स हुन्छ, हामीले विदेशबाट पनि मान्छेहरू ल्याउन सक्छौँ, ल्याएका पनि छौँ, र ट्रेनिङहरू राम्रो हुन्छ, वर्कसप्सहरू हुन्छ, एकदम पेपर्सहरू राम्रो प्रेजेन्ट हुन्छ, तर सीमित मान्छेले मात्रै यसको पहुँच पाउँछन्। यसलाई कसरी चेन्ज गर्ने त भन्ने अब रातो बङ्गलाले पनि अब 25 वर्ष हुन लागिसक्यो हाम्रो संस्था पनि, होइन?
हजुर।
अब गरेको काम एकदम सिरियसली गर्नु पर्यो र दिगो विचार गरेर गर्नु पर्यो भनेर भन्दाखेरि अनि यो एउटा सम्मेलन हामीले प्रदेशमा लग्दाखेरि यो एउटा हुन्छ भन्नु पर्यो।
हजुर।
अब 5वटा प्रदेशपछि हामी फेरि सेन्टरमा फेरि एउटा इन्टरनेसनल कन्फरेन्स गर्छौँ र त्यहाँबाट सिकेको कुराले फेरि प्रदेशहरूमा लग्छौँ, किनभने त्यो
हजुर। अब बागमती प्रदेशमा गर्दाखेरि अब तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन गर्दाको अनुभव र प्रादेशिक सम्मेलनको कस्तो अनुभव भयो, कस्तो सिकाइ भयो होइन? अब फेरि पर्सि गण्डकीमा हुँदैछ, अनि त्यसको लागि के कस्ता तयारीहरू छन्?
हजुर हस्, बागमती प्रदेशमा हामीले हेटौडामा कन्फरेन्स गऱ्यौँ, एकदमै 350जना पार्टिसिपेन्ट्सहरू आउनु भएको थियो, होइन? अनि इसिडीको टिचर्सहरू, अनि मेयर साहबहरू र शिक्षाविदहरू, प्रिन्सिपल्सहरू, कुनै कुनै त प्यारेन्ट्सहरू पनि हुनुहुन्थ्यो। र यो चाहिँ एकदम एउटा अन्तर्राष्ट्रिय स्तरकै माहौल जस्तो भयो कि ठ्याक्क टाइममा प्रोग्राम सुरु हुने, प्रोग्राम पनि एकदम राम्रो, वर्कसप्सहरू पनि प्यारलली 5-6वटा वर्कसप्स मान्छेहरूले चुज गरेको वर्कसप्समा जान पाउने, अनि त्यसपछि अनि यो प्लेनरीमा पनि एकदम राम्रो इन्ट्रेस्टिङ प्लेनरीहरू थियो। अनि उहाँहरूले भन्नुभयो एकदम राम्रो भयो, एकदम खुसी लाग्यो भनेर उहाँहरूको रिस्पोन्स त्यस्तो थियो, होइन? त्यो भएपछि हामी एकदम उत्साहित भयौँ। तर यसपालि हाम्रो एउटा सानो कुराले खड्किन्छ जस्तो छ, के हुन्छ थाहा छैन। अब अहिले 5 दिन, हजुर 5 दिन मात्रै स्कुल भयो नि पोखरामा जाँदाखेरि, अनि फ्राइडे चाहिँ एकदमै प्रेसस भयो कि।
गण्डकीमा? पोखराकोमा। हजुर।
फ्राइडे हाम्रो 2 बजीदेखि 5 बजीसम्म हाम्रो इनोग्रेसन छ, अनि स्याटरडे चाहिँ कन्फरेन्स छ। हामीले जहिले पनि त्यसरी नै गर्थ्यौँ, अनि फ्राइडे हाफ छुट्टी जस्तो हुन्थ्यो, अनि फ्राइडे स्याटरडे गर्थ्यौँ। तर यसपालि चाहिँ नि ल अब हाम्रो त 5 दिन मात्रै स्कुल छ, अब फ्राइडे कसरी छोड्ने भन्ने अलिअलि कुराहरू आइरहेको छ। तर अब मान्छेहरूले यो चाहिँ नि एउटा एकदम इम्पोर्टेन्ट हो, हामीले यहाँ पोखरामा नआएको भए यस्तो खालको इन्फर्मेसन लिनलाई, यस्तो खालको वर्कसपको माहौल पाउनलाई त बाहिर नै जानु पर्थ्यो भनेर मान्छेहरूले केही मिलाएर आउनुभयो भने एकदम राम्रो हुन्छ। अब हामीले पनि यो डिसिसन गभर्मेन्टको डिसिसनभन्दा अगाडि नै यो प्लान गरेको हो, होइन? अब अर्को हाम्रो अरू ठाउँमा जाँदाखेरि, अरू प्रदेशहरूमा जाँदाखेरि यसपालिको सिकाइ हाम्रो गण्डकी अञ्चलको सिकाइबाट हामीले त्यसमा पनि चेन्ज गर्छौँ होला। र एकदमै एक्साइटिङ हुन्छ। जस्तो हामीले अस्ति हेटौडामा गरेको थियौँ बागमती प्रोभिन्सको लागि, त्यही नै कार्यक्रमहरू हामीले यहाँ लगिरहेछौँ। त्यही भएर पनि हामीले प्रादेशिक कार्यक्रम चाहिँ एउटै हो, जुन एउटा ठाउँमा गऱ्यो त्यही नै अर्को ठाउँमा, त्यही 7चोटि त्यही कुरा नै रिपिट हुन्छ। र त्यही भएर हामीले एउटा प्रोभिन्सको पार्टिसिपेन्ट्सहरू अर्कोमा नजाने, तर छुटेको छ भने चाहिँ गए हुन्छ भनेर भनेको छौँ। त्यसरी चल्छ। त्यही अलिकति खड्केको चाहिँ त्यो कुरा हामीले यसलाई कसरी सल्भ गर्ने होला भनेर हामीले विचार गरिरहेछौँ। र अब साँच्चीकै हो भने त मान्छेहरूले इनोगुरेसनमा नआइकन स्याटरडेमा आउनु भए पनि हुन्छ। त्यस्तै अप्ठ्यारो भयो भने स्कुल छोड्नै म सकेन भने बच्चालाई एकदम अप्ठ्यारो पारेर पनि जानु भएन, होइन? अनि शनिबार चाहिँ दिनभरि नै कार्यक्रम हुन्छ। मेन कार्यक्रम त शनिबार नै हो। इनोगुरेसन पनि एकदम रमाइलो, के के सिकिन्छ, तर त्योभन्दा पनि मेन कार्यक्रम शनिबारमा चाहिँ नछुटाउनुहोस् भनेर मलाई भन्न मन लागिरहेको छ सबैजनालाई।
हजुर। अब जस्तो यसमा हुने छलफलहरू यहाँले भन्नुभयो, विशेष गरेर अब प्रदेश स्तरमा स्थानीय पालिकाका प्रतिनिधिहरू, शिक्षकहरू, अभिभावकहरू त्यो सबै आउँदाखेरि अहिले त अब सबै अधिकार पालिकालाई दिएको छ नि त शिक्षाको गुणस्तर सुधारका लागि।
हजुर हजुर
त्यसमा चाहिँ उहाँहरूका लागि चाहिँ कस्तो खालको छलफल हुन्छ?
हजुर। अब
उद्घाटनमा त हुने भइहाल्यो, त्योभन्दा पछाडि।
उद्घाटनमा हुन्छ, अरू बेलामा चाहिँ नि हाम्रो प्लेनरी भनेर मेन हलमा प्रोग्राम भइरहन्छ दिनभरि नै, एउटा प्रोग्राम पछि अर्को प्रोग्राम, होइन?
हजुर।
यो अर्ली चाइल्डहुड एजुकेसनकै बारेमा। र एउटा सेसन चाहिँ नि हामीले मेयरहरूको लागि राखेको छौँ। मेयरहरूले चाहिँ नि हाम्रो अहिलेको प्रोग्राम कस्तो भयो भने मेयरहरूले यो बारेमा सुनेर हो यो त एकदमै इन्ट्रेस्टिङ रहेछ, म त मेरो म्युनिसिपालिटीमा पनि यो ल्याउँछु भनेर रातो बङ्गलालाई सम्पर्क गरेपछि अनि हामीले एउटा कस्ट सेयरिङ प्रोग्राम गर्छौँ।
हजुर।
तपाईँहरू पनि यति हाल्नुहोस्, यस्तो यस्तो गर्नुपर्छ, हामी पनि यति सपोर्ट गर्छौँ अनि यो प्रोग्राम गर्ने भनेर हामीले मिलाउँछौँ होइन। र अहिले कागेश्वरी, तारकेश्वर, गोर्खाको भीमसेन पालिका, त्यो थुप्रै अब 6-7वटा पालिकाहरू, गाउँपालिका र नगरपालिकामा यो कामहरू भइरहेको छ। त्यही भएर हामीले अस्ति हेटौडामा हुँदाखेरि पनि हाम्रो सानो एउटा मेयरहरूसँगको पनि छलफल थियो, त्यही नै हामीले यसपालि पनि कायम राख्छौँ। र उहाँहरूलाई चाहिँ हामीले के भन्नु खोजेको भने तपाईँ एउटा पोलिटिसियन हो र तपाईँले आफ्नो कम्युनिटीको लागि केही सेवा दिनुहुन्छ भने योभन्दा इम्पोर्टेन्ट सेवाहरू केही हुँदैन। बच्चाहरूको फ्युचर राम्रो बनाउनु भन्दा अरू केही राम्रो हुँदैन। त्यही भएर यो कुरा एकदम राम्रोसँग तपाईँहरूले सुन्नुभयो भने र बुझ्नुहुन्छ र त्यसपछि तपाईँहरू पनि एकदम आतुर हुनुहुन्छ पार्टनरसिप गर्नलाई भन्ने खालको हेतुले हामीले यो काम गरेको हो।
हजुर। हजुर, अब त्यो भनौँ न अन्तर्राष्ट्रिय सम्मेलनहरू गरिरहँदाखेरि अब काठमाडौँमा सबै कुरा सहज हुन्थ्यो होला।
हजुर,
तपाईँलाई भनौँ न प्रदेशमा गर्दाखेरि चाहिँ कतिको सहज भएको छ, कतिको सहयोगहरू प्राप्त भएको छ?
अब एक प्रकारले हामीले अब खोजी खोजी सजिलो ठाउँमा गइरहेछौँ नि त होइन।
हजुर हजुर।
हेटौडामा गयौँ, राम्रै थियो, हाम्रो स्कुलसँग पार्टनर गऱ्यौँ, त्यहाँ पनि राम्रो थियो होइन। र अब अहिले पोखरामा पनि, गण्डकीमा पनि अब यहाँ त राम्रै बस्ने ठाउँहरू भएको होइन स्थिति हो नि त होइन। र यहाँ स्कुल हामीले कुमुदिनी होम्स भन्ने स्कुलसँग कोलाबरेट गर्दैछौँ र उहाँहरूले पनि धेरै सपोर्ट गर्दै हुनुहुन्छ र सकेसम्म सजिलो पारिदिँदै हुनुहुन्छ होइन। प्रोग्राम पनि लामो छैन, आखिरमा एउटा बेलुका र भोलिपल्ट दिनभरिमा त प्रोग्राम सिद्धिहाल्छ, उहाँहरूलाई पनि त्यति बर्डन त हुँदैन, त जे पनि आफ्नो स्पेस दिनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। र हाम्रो ग्रुपले गएर पोखरामा गएर हेरेर कहाँ ठिक छ, कसरी कहाँ चाहिँ नि सहज छ भनेर हेरेर यो तय गरेको। र अब हाम्रो बजेट पनि एकदम सानो छ, त्यही भएर हामी त अब त्यहाँ गएर तारे होटल यताउति होइन कि हामी ठिक्कको होटलमा जहाँ चाहिँ नि अब सजिलोसँग सुत्न सकियोस् त्यति नै हामीले खोज्छौँ। र सफा सुग्घर खाना, त्यस्तो हाइफाई होइन, त्यो खोजेर अनि हाम्रो पार्टिसिपेन्ट्स हाम्रो 100 जना जति हामीले गभर्मेन्टको पार्टिसिपेन्ट्सलाई सपोर्ट गराएछौँ। त्यसमाथि हाम्रो आफ्नो प्रोग्रामबाट पनि हरेक त्यहाँको जिल्लाहरूबाट एक एकजना गर्दाखेरि कति त्यहाँ हुनुहुन्छ त्यो पार्टिसिपेन्ट। अनि त्यसपछि प्राइभेट स्कुल्सकोहरूले चाहिँ उहाँहरूले 1500 तिरेर आउनुहुन्छ यो प्रोग्रामको लागि होइन। सो त्यसरी हामीले छुट्याएको छौँ।
हजुर हजुर।
अब हामीलाई गभर्मेन्ट स्कुलको लागि पनि स्पोन्सर गरिदिने मान्छे भएको भए हुन्थ्यो, तर हामी आफ्नै काममा एकदमै बिजी भयो, त्यो स्पोन्सरसिपहरू खोज्ने ओर्ने त्यति भ्याएन। सो अबदेखि आउने 5वटा प्रदेशमा हुने यो कुराहरूमा चाहिँ नि एउटा खाका राम्रैसँग पहिला बनाउने, हाम्रो यति बजेट हो, यस्तो हेल्प हामीलाई चाहिन्छ भनेर पार्टनर्सहरू पनि खोज्ने।
हजुर।
आखिरमा यो काममा उहाँहरूले सहकार्य गर्नुभयो भने त उहाँहरूलाई पनि ठुलो लाभ हुन्छ नि त होइन। सो त्यसरी हामीले
सहभागी हुन चाहनेहरूले अब भनौँ न आफ्नो तरिकाले स्रोतहरू खोजेर आउँदा नि त हुन्छ होइन?
हजुर हुन्छ हुन्छ हुन्छ
त्यो पनि धेरै उदाहरणहरू अघिल्ला सम्मेलनहरूमा आउनु भएको छ।
हजुर हजुर छ छ हजुर हजुर
अब यो सम्मेलन सकिसकेपछि पनि अब भनौँ न हेटौँडाबाट केही कुराहरू आउँछ होला, पोखराबाट केही कुराहरू आउँछ होला, अनि त्यसलाई तपाईँहरूले कसरी विश्लेषण गर्नुहुन्छ होइन छलफललाई, अनि अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ कस्तो खालको हुन्छ अब हुने?
हजुर हजुर। अब त्यो हामीले सपना देख्छौँ होइन, कसरी गर्ने सपना मात्रै होइन, त्यसलाई साकार पार्नुपर्छ।
हजुर।
हाम्रो यसरी यो प्रोभिन्सियल एक्सपिरियन्सबाट त हामी एकदम धनी हुन्छौँ, कति कुरा हामीले सिक्छौँ होइन।
हजुर।
र त्यहाँको अप्ठ्याराको बावजुद कसरी काम गरिरहेछन् सबैजनाहरू, कसरी गर्ने भन्ने खालको कुरा पनि एउटा सिकाइ हुन्छ भने हामीले भनेको यसरी नै होइन कि यसरी पनि गर्न सकिन्छ, यसरी पनि गर्छ, हामीले पनि अप्सन्सहरू त्यहाँ पाउँछौँ। अब अहिले चाहिँ नि यो पहिलो राउन्डमा चाहिँ धेरै जस्तो हामीले दिने नै छ, किनभने हामीले यो कुरा सिक्यौँ अन्तर्राष्ट्रिय कन्फरेन्सबाट, ल अब तपाईँहरूलाई यो दिने। अन्तर्राष्ट्रिय कन्फरेन्सबाट मात्रै होइन, रातो बङ्गला फाउन्डेसनले यत्रो वर्ष काम गरेको काम त्यो प्रस्तुति पनि हो यो होइन। र अब पछि चाहिँ नि हामीले प्रोभिन्सियल लेभलमा पनि उहाँहरूलाई नै पेपर प्रेजेन्ट गर्न दिने, उहाँहरूलाई नै वर्कसप गर्न दिने, बरु उहाँहरूलाई सपोर्ट गर्ने, मैले यो यो कुरामा यसरी वर्कसप गर्न खोजेको छु, मलाई सपोर्ट गर्ने। अब होला वर्कसपै गर्न उहाँले सक्नु भएन भने ल 3-4 जना मिलेर आफ्नो प्रस्तुति गर्नुहोस् न त, एउटा तपाईँहरूलाई एउटा स्पेस दिउँला भन्ने खालको कुराहरू पनि हामीले त्यो गर्न हामी आतुर छौँ कि एक राउन्ड चाखेपछि हाम्रो त यो पार्टिसिपेन्ट्सहरू त एक प्रकारले हाम्रो त मेम्बर्सहरू नै हुनुहुन्छ नि, उहाँहरू त उहाँ फोन नम्बर हुन्छ, सबै कुरा हुन्छ हामीसँग होइन। अनि त्यसपछि तपाईँहरू के सिक्नुभयो त, यहाँबाट के सिक्नुभयो, अरू कतै जानुभयो कि के सिक्नुभयो, तपाईँले अरूलाई के सिकाउने, तपाईँलाई के अप्ठ्यारो भयो भन्ने खालको हाम्रो चाहिँ यसकै कमी हो कि। किनभने कन्फरेन्स आउँछ, गयो अनि फर्क्यो अनि सिद्धियो होइन। तर हो यो कन्फरेन्स रहेछ, ल म यो उसमा प्रोभिन्सियलमा गएँ, अब त म यसपालि त जान्छु जान्छु, यो नेसनल इन्टरनेसनल कन्फरेन्समा जान्छु भन्ने होला। होइन, म इन्टरनेसनल कन्फरेन्समा जान्न, यो प्रोभिन्सियलमा आएँ, नेक्स्ट टाइम म प्रोभिन्सियलमा म पनि प्रेजेन्ट गर्छु, मैले पनि केही बोल्छु, हामी 3 जना स्कुल मिलेर एउटा प्यानल बनाएर हामी कुरा गर्ने त्यसको बारेमा भन्ने खालको कुराहरू ओपन हुन्छ र सबैलाई यो लिडरसिप र कसरी बोल्ने, कसरी प्रस्तुति गर्ने, के कुरा चाहिँ राम्रोसँग सिक्ने भन्ने कुराहरू धेरै धेरै कुराहरू यसले खोलिदिन्छ र त्यो चाहिँ एकदमै एक्साइटिङ भइरहेछ।
हजुर, सम्मेलनहरूमा सुन्दाखेरि त्यहाँ भएको छलफलहरू, यहाँले गरिरहनु भएको अभ्यास हेर्दाखेरि गुणस्तरीय शिक्षाका लागि नयाँ नयाँ अभ्यासहरू होइन, व्यावहारिक ज्ञानहरू त्यो प्रशस्त दिएको छ।
हजुर
तर नेपालको परीक्षा प्रणाली अब भोलि त्यो अभ्यास गरेर जाने विद्यार्थीहरू र त्यो अभ्यास नपाउने विद्यार्थीहरू, यो परीक्षा प्रणालीले चाहिँ कतिको त्यो भनौँ न त्यो खालको बनिएको छ?
हजुर
गुणस्तरीय शिक्षालाई हामी विकास गर्दै जाउँला तर परीक्षा प्रणाली चाहिँ फेरि पुरातनवादी नै रहिरह्यो भने कस्तो अभ्यास?
हजुर, त्यो त एकदमै हुँदैन होइन।
हजुर।
किनभने अब त धेरै धेरै मान्छेहरूलाई थाहा पनि हुन्छ। जस्तो भनौँ न, तपाईँले यो अर्गनाइजेसन आफै एक्लै चलाउन सक्नुहुन्छ होइन, तपाईँलाई को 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 चाहिन्छ त?
हजुर।
तपाईँहरू 5-6 जना त यहाँ अनिवार्य छ नि त। अनि एज अ टिम तपाईँले गर्नुहुन्छ, तपाईँको आफ्नो स्किल छ, अर्कोजनाको आफ्नो, अर्को आफ्नो होइन। त्यस्तै गरेर कुनै पनि बच्चाले एउटा प्रोजेक्ट गर्छ क्लासमा, प्रोजेक्टमा गर्दाखेरि उनीहरू सबैजना मिलेर काम गर्छन् के, मिलेर होइन। त्यो मिल्न पाउने वातावरण शिक्षकले बनाइदिनु पर्यो होइन। र उनीहरूले त्यो मिलेपछि त उनीहरूको त ब्रेनमै एकदम अर्कै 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 हर्मोन्सहरू आएर उनीहरूलाई एकदम रमाइलो, रिवार्ड सिस्टम नै त्यही हुन्छ उनीहरूको होइन।
हजुर।
सो रिवार्ड दिनु पर्दैन, बच्चाले आफै गरेको कामबाट खुसी भएर त्यही नै हो इन्टर्नल रिवार्ड सबभन्दा ठुलो भनेर भन्छन् होइन। अब हाम्रो गभर्मेन्टले पनि जाँच दिनुहुन्न त भन्नुभएको छ, प्राइमेरीसम्म जाँच दिनुहुन्न भन्नुभएको छ। तर यो कुरा कतिको बुझेको छ नि त? नम्बर 1, कन्टिन्युस असेसमेन्ट भनेको कुरा जब सक्सेसफुल हुन्छ तब टिचिङमा चेन्ज भएको छ होइन। टिचिङमै टिचरले अगाडि बसेर भट्टायो भने त कन्टिन्युस असेसमेन्ट त हुँदै हुँदैन।
हजुर।
किनभने कन्टिन्युस असेसमेन्ट भनेको टिचरले ल तिमीहरू यो काम गर है, यो यो काम मैले तिमीलाई बुझाइदिएको छु, ल तिमीहरू आफ्नो आफ्नो काम गर्न थाल त भनेर टिचरले त्यो मटेरियल दिएर के दिएर काम गराउने बच्चालाई। अनि त्यसपछि टिचर सबैतिर घुम्ने, ओहो उसले त बुझेरै काम गराएछ, मजाले गराएछ, ल तिमीले उसलाई पनि सिकाइदेऊ त। एउटालाई अर्कोले ए यो बुझेनौ ल भनेर टिचरले आफै पनि सिकाउने, नभए साथीहरूले पनि उसलाई सिकाइदिन्छ होइन। त्यही क्रममा अनि अब लेखिन्छ गभर्मेन्टले पोर्टफोलियो बनाऊ के बनाऊ, त त्योभन्दा बढी त त्यहाँ एक्सप्लेन गरेकै छैन के हो त पोर्टफोलियो होइन। सो यो एकदमै गहिरेर बुझ्यो भने यो त एउटा पिएचडी नै गर्नुपर्ने जस्तो कि कसरी गर्ने, बच्चाको मुख हेरेर ऊ त एकदम एकदम स्याड देख्यो नि त, उसले त्यो कुरा बुझेन छ यो कुरा त भनेर टिचरले ठ्याक्क बुझेर उसलाई त्यही बेलामै सोधिदियो भने त ठ्याक्क उसको प्रब्लम सल्भ भइहाल्यो नि।
हजुर।
तर टिचर त आफ्नै अगाडि बसेर व्यस्त छ, त्यो उसले बच्चालाई त कहिले पनि कनेक्ट गर्नै सकिरहेको हुँदैन। अनि गभर्मेन्टले र अहिले यो उहरूमा देखिन्छ यसरी गर्ने हो कन्टिन्युस असेसमेन्ट भनेर कतिजना एकदम पण्डितहरू छन् असेसमेन्ट गर्नलाई होइन। अनि त्यो पनि असेसमेन्टकै कुरा के, टिचरले यसरी सिकाउँछ, भएन भने अनि यसरी गर्छ, बच्चालाई असेस गर्छ, अनि फेरि सिकाउँछ, अनि गर्छ अरे। कहिले पाउँछ टिचरले त्यो काम? त्यो गर्ने मान्छे हुनुहुन्छ नि जो चाहिँ नि यसो यसो गर्नु, उहाँलाई नै राखेर सिकाऊ भन्नु पऱ्यो कि एक क्लासमा जाऊ भनेर। तपाईँ 6 महिनासम्म क्लासमा बस्नुहोस्, अब 2 क्लास हो कि 3 क्लास हो कि 5 क्लास हो, तपाईँले आफ्नो सब्जेक्टहरू के के पढाउनुहोस् र यो कन्टिन्युस असेसमेन्टको तपाईँले गर्नुहोस् अनि हामीलाई सिकाउनुहोस् त्यसपछि, होइन? किनभने आफूले नगरिकन त्यो भन्नलाई सजिलो हुन्छ कि त्यो भनौँ न, त्यो जुत्ता लाउने मान्छेलाई मात्रै कहाँ घाउ भएको छ त्यो जुत्ताले बनाएर छ भने थाहा हुन्छ नि, अरूलाई त थाहा हुन्न। त्यो जुत्तै लाउनु पऱ्यो, त्यो कहाँनिर किल्ला छ कि के छ भनेर हेर्नलाई, होइन? सो त्यो हो कि अहिलेको एकदम जल्दो बल्दो कुरा चाहिँ। अनि हामीले यो सम्मेलनमा पनि किन भनेर चाहिँ सबैले भन्छन्, तर कसरी भनेर कसैले पनि भन्न सक्दैनन् कि यो बच्चालाई खेल, अब कति पेसेन्स चाहिन्छ। यो दुईजना बच्चाहरू खेलिरहेछ कि गफ गरिरहेछ, उनीहरूलाई यसरी बसेर सुन्ने, कस्तो कस्तो उनीहरूले एक्सचेन्ज गर्दा के के कुरा सिकाइरहेछन् र किताबबाट त्यही कुराहरू पनि उनीहरूले युज गरिरहेछन् कि घरमा चाहिँ के के कुरा युज गरिरहेछन् कि के कुरा उनीहरूलाई रमाइलो लाग्छ भन्ने खालको कुरा पनि सुनिदिनु पर्यो र उनीहरूलाई त्यतिमै पनि इन्जोय गरिदिनु पर्यो, होइन? तर हाम्रो यो रेजा लाउने काम र बच्चालाई असेसमेन्ट गर्ने कामले टिचर यस्तो थकित हुन्छ कि उसले बच्चालाई इन्जोय गर्नै सक्दैन। अनि त्यही नै हो हाम्रो अर्को मेजर प्रब्लम के। सो सानो बच्चा, फेरि अहिले हामीले काम गर्दाखेरि त पैसाको लागि नम्बर 1 जाँच दिने, किनभने जाँच दियो भने अनि प्यारेन्ट्सले पैसा तिर्छन्, गभर्मेन्ट स्कुलमा पनि फी तिर्छन्, होइन? अनि हामीले ट्रेनिङ गरेर आउँछ, यसो यसो गर्ने सिकाउने भन्दा होइन होइन म त गर्न आउनु पाउँदैन किनभने मेरो क्वेसन पेपर बनाउनु पर्छ, बच्चाको जाँच त के जाँच, खेल न यो खेल न, होइन?
जाँच।
अनि ल तिमीले ल कह ग ग कति जान्यो ल मलाई भन त, तिमीले जान्यो कि तिमीले के लेख्न सक्छौ, सक्छ सक्दैन, होइन? सक्दैन भने सिकाउने, सक्छ भने स्याबास भन्ने, त्यही त हो नि उसको असेसमेन्ट। अनि डाइसहरू दियो के दियो, उसले त्यो खेल्छ, होइन?
हजुर।
2 यसरी पल्ट्यो भने 2 उसले चिन्छ कि चिन्दैन, होइन? र उसले 2 र 1 छ भने त्यहाँ गेडा, दुईवटा गेडा र एउटा गेडा राखेर अनि भन्न सक्छ कि सक्दैन, होइन? यति सिम्पल र यति इफेक्टिभ कुराहरू छन्, त्यो नै हामीले बुझ्नुपर्छ। त्यसको लागि एकदम ठुलो पेसेन्स चाहिन्छ। त्यो पेसेन्स अब हाम्रो युजली अब अहिलेको एउटा नयाँ कुरा भन्छु है, एउटा रिसर्च आइरहेछ जहाँ चाहिँ नि अहिलेसम्म चाहिँ संसारभरि नै प्यारेन्टिङमा चाहिँ आमाले गर्छ, किनभने आमाले पेट बोक्छ, उसले बच्चा पाउँछ, उसले बुबु खान्छ, सबै कुरा आमाले, होइन?
हजुर।
बाउले अलिअलि हेल्प गर्छ। तर प्यारेन्ट भएपछि बाउको त ब्रेन नै चेन्ज हुँदो रहेछ भनेर रिसर्च आइरहेछ। यति उसले त्यो इन्भल्भ हुन थाल्छ बच्चामा। अब अफकोर्स हाम्रो जस्तो सोसाइटीमा धेरै कम होला, अनि बाहिरतिर पनि अब पहिला पहिला अब हाम्रै जेनेरेसनकोहरूले पनि कम गर्थ्यो होला, तर अबको बच्चाहरूले, अबको अब मिलेनियलहरू अहिलेकोहरूले चाहिँ एकदम धेरै बच्चाहरूलाई हेर्छन् कि एकदम मिनिङफुली हेर्छन् बाउहरूले। त्यसो गर्दाखेरि उनीहरूको त ब्रेन नै एडजस्ट भइरहेछ अरे बच्चाको लागि भनेर हिजो भर्खर मैले सुनेको एउटा गजबको रिसर्च, होइन? सो त्यो हुँदाखेरि अनि बाउले हेरेको बच्चाहरू एकदमै कन्फिडेन्ट हुने, रमाइलो गर्नुपर्ने, त्यस्तो के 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 त्यो पनि छ है। अब नेपालमा पनि त अब कति त अब त बाध्यताले पनि बाउले पनि उत्तिकै हेर्नुपर्छ, किनभने न्युक्लियर फ्यामिली भएपछि त आफू मात्रै नहेरेर त भएन, होइन?
भएन, भएन।
पुऱ्याउने के गर्ने, तर त्यसमा पनि अझ मिनिङफुली काम गऱ्यो भने र यसको ऊ चाहिँ के हो भने हाम्रो सिकाइ चाहिँ नि प्यारेन्टिङ गर्दाखेरि आमालाई मात्रै बोलाउने होइन, बुवालाई पनि बोलाउनु पर्यो। उसले पनि त, अनि ऊ पो रमाइलो मान्छ नि, ऊ पनि त एउटा हकदार हो नि, पछि बच्चा ठुलो भएपछि मैले पनि त तँलाई हुर्काएको हो नि भन्ने खालको त्यो उसले भन्नै पर्दैन, किनभने बच्चाले थाहा पाइहाल्छ मेरो बुवाले यस्तो यस्तो गर्यो भनेर, होइन?
हो नि, हो नि।
त्यस्तो खालको सूक्ष्म रूपको कुराहरू र सोसाइटीलाई चेन्ज गर्ने कुराहरू पनि हामीले बुझेर यो कन्फरेन्समा अब यो आउँछ कि आउँदैन, अभियसली मैले बोल्दाखेरि त अलिकति भनिहाल्छु, होइन? तर अनि यो प्यारेन्टिङ अब मैले अस्तिदेखि भन्थेँ, यो महिलाको लागि सशक्तिकरण सशक्तिकरणहरू गर्दाखेरि खालि महिलाहरू मात्रै राख्ने के।
हजुर।
अनि मैले भन्थेँ किन, हुन त म त्यो फिल्डमा काम गरेको होइन, if you keep both अनि उसले पनि बुझ्छ नि त, उसको पोइन्ट अफ भ्यूबाट रियलाइज गर्छ नि, अनि सजिलो हुन्छ, सहज हुन्छ घरमा जाँदाखेरि।
रियलाइज गर्छ।
अनि मैले मात्रै पैसा कमाउने, तिमीलाई नदिने भन्ने कुराहरू पनि त हस्बेन्डलाई त पच्दैन नि त। हस्बेन्डले बुझेर ल ए तिम्रै रहेछ, तिमी नै कमाउ नि त, तिमीलाई मन लाग्यो भने घरको केही खर्च गर, नभए यो तिम्रै हो भन्ने उसले अग्री गरेर गर्न सक्यो भने त त्यो त सबभन्दा बेस्ट हो नि त, होइन? त्यस्तै गरेर अब अहिले हामीले पेरेन्टिङमा हुन त अलिअलि त सुरु भइरहेछ, तर मेल पेरेन्ट्सहरूलाई पनि एकदमै अनिवार्य गर्ने बेला आयो जस्तो लाग्यो।
हजुर, भनेपछि त्यो अभिभावक अन्तर्गतको छलफलमा यो कुरा नि हुन्छ त्यहाँ।
हजुर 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 हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले नसोधेको भन्नै पर्ने केही कुराहरू छुट्यो कि?
हामी कति लामो कुरा गरेछ कि थाहा नै नपाइकन।
हजुर।
हस्, तपाईँसँग कुरा गर्दा एकदम रमाइलो हुन्छ दिपकजी। भन्नुपर्ने त त्यही हो, अब कन्फरेन्स हुँदैछ, म गतेहरू भनिदिन्छु होइन कहिले हुन्छ भनेर।
हजुर
हामीले यो 12 र 13 गते शुक्रबार र शनिबार, असारको 12 र 13, अङ्ग्रेजीमा 26 र 27 जुन 2026मा यो कन्फरेन्स हुँदैछ।
हजुर,
यो चाहिँ कुमुदिनी होम्स भन्ने स्कुलमा पोखरामा, गण्डकी अञ्चलको पोखरा। पोखरा त आउनु पनि पर्यो, रमाइलो पनि हुन्छ होइन।
पर्यो।
सो हाम्रो पार्टिसिपेन्ट्स हुनेवाला पार्टिसिपेन्ट्सहरू यो सबै त्यो गण्डकी अञ्चलको जिल्लामा भएका, अर्ली चाइल्डहुडमा इन्ट्रेस्ट भएका, अब त मैले भनेपछि त बाउहरू पनि आउनु पर्यो कन्फरेन्समा होइन।
हजुर, पर्यो पर्यो, हो।
आइदिनुहोस्, रमाइलो गरिदिनुहोस्, पोखरा पनि घुम्नुहोस्, अनि हाम्रो कन्फरेन्स पनि सफल पारिदिनुहोस् र आफूले नै धेरै कुराहरू लिएर जानुहोस् र कन्ट्रिब्युट पनि गर्नुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो रातो बङ्गला फाउन्डेसनका अध्यक्ष एवं शिक्षाविद शान्ता दीक्षित। उहाँसँग हामीले रातो बङ्गला फाउन्डेसनले गुणस्तरीय शिक्षाका लागि गरिरहेको कामको बारेमा कुरा गऱ्यौँ र गुणस्तरीय बाल शिक्षा किन र कसरी पुरा गर्न सकिन्छ भन्ने बारेमा जुन सम्मेलन प्रदेश स्तरीय सम्मेलन भइरहेको छ, त्यो सम्मेलनको बारेमा पनि हामीले जानकारी गरायौँ र पोखरामा हुन गइरहेको यो सम्मेलनको सन्दर्भ पारेर हामीले छलफल गरेका हौँ र सम्मेलन को सफलताको पनि कामना गर्दै र यहाँहरूको सहभागिता र यो सम्मेलनबाट पक्कै पनि हामी जस्ता बाबुहरूले पनि धेरै कुरा सिक्न सक्छौँ र हाम्रो सोच, व्यवहार र अहिलेको हाम्रो पद्धतिहरूलाई परिवर्तन गर्दै हामीले गुणस्तरीय शिक्षा हाम्रा बालबालिकालाई दिने अवसर, वातावरणहरू सिर्जना गर्दै जान सक्छौँ भन्ने लाग्दछ। र यही निष्कर्ष सँगसँगै कार्यक्रम साझा नेपालको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने राजेन्द्र रिजाललाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार।